सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाई, आयो दमाई दाई, आयो दमाई दाई।
नेत्र अझै पनि दुखिरहेको छ?
अह, दुखेको छैन प्रिया। जाब त्यति लौरोले हानेर के दुख्नु र? त्यही नि टाउकोमा हाने भए त दुख्थ्यो होला, हातमा हानेको त हो नि, दुखेको छैन।
हेर न त्यहाँ झुट बोल्या, मलाई थाहा छैन र? धेरै कुरा गर्ने हो र? मलाई बस्न भन्ने? के हेर्नु भएको नेत्र? मलाई बस भन्नुहुन्न?
मेरो घर यस्तो छ, राम्रोसँग बस्ने ठाउँ पनि छैन, जताततै भत्केको छ।
अनि किन घरको स्याहार सुसार नगर्नु भएको त? हेर, लिपपोत नगरेर भित्तोहरू हेर्न नसकिने भएको छ। लिपपोत गर्नु पर्दैन?
लिपपोत त गर्नुपर्ने हो प्रिया, तर मसँग समय नै छैन। दिनभरि कल बोकेर बिष्टहरूकोमा काम गर्न जानुपर्छ। अब यहाँ लिपपोत गरेर बस्यो भने काम गर्नै जान पाइँदैन, काम गरेन भने खान पनि पाइँदैन। त्यही भएर मैले लिपपोत नगरेको हो प्रिया।
त्यसो भनेर हुन्छ? आफू बस्ने घर यसरी लथालिङ्ग पार्छन्? एक दिन लुगा सिलाउन नगए भोकै मरिन्छ, खानै पाइँदैन र? अब बर्खा लाग्ने बेला भइसक्यो, घरको स्याहार सुसार नगरे घर भत्किन्छ। अनि तपाईँ कहाँ गएर बस्नुहुन्छ? ल आज तपाईँ र म भएर यो घर लिपपोत गर्ने, घर सफा गरेर चिटिक्क पार्ने। जानुस् माटो लिएर आउनुहोस्।
के कुरा गर्नुभएको प्रिया तपाईँले यो? तपाईँ घर जानुहोस्, यस्तो नचाहिँदो कुरा नगर्नुहोस् है।
के नचाहिँदो कुरा गरेँ मैले? घर लिपपोत गरौँ सफा गरौँ भनेको नचाहिँदो कुरा हुन्छ? जानुस् माटो लिएर आउनुहोस्।
जिद्दी नगर्नुहोस् क्या प्रिया, तपाईँ घर जानुहोस्, म आफै यो घर लिपपोत सब गर्छु, सफा पनि गर्छु, चिटिक्क पनि बनाउँछु। तपाईँ घर जानुहोस् क्या।
अह, यो घर लिपपोत नगर्दासम्म म कतै पनि जान्न। आज तपाईँ र म भएर यो घर लिपपोत गर्ने, सफा गर्ने अनि बस्न लायकको बनाउने।
ए ल के ल, म आफै गर्छु, तपाईँले गर्नु पर्दैन। अब यो घर लिपपोत नगरिकन तपाईँ नजाने भए तपाईँ यतै बस्नुहोस्, म लिपपोत गर्न थाल्छु है त।
अह, तपाईँ चाहिँ काम गर्ने, म चाहिँ टुलु टुलु हेरेर बस्ने, त्यस्तो पनि हुन्छ? हुँदैन। तपाईँ र म दुवैजना मिलेर लिपपोत गर्ने। जानुस् भित्र गएर लिपपोत गर्ने भाँडाहरू, पानी अनि माटो लिएर आउनुहोस्। लौ, फेरि किन अल्मलिनु भएको? घर लिप्न परेन? जानुस् लिपपोतको सामान लिएर आउनुहोस्।
जानुस् भनेको सुन्नु भएन?
ल के ल, यो प्रिया जस्तो जिद्दी मान्छे त मैले कोही पनि देखेकै छैन। त्यत्रो अध्यक्षको छोरी भएर म नाथेको घर लिप्छु पोत्छु भनेर बसेका छिन्। म त कुरै बुझ्दिनँ भने किन त्यसो गरे हो कुन्नि। अहिले कसैले देख्यो भने अध्यक्षको छोरी नेत्रे दमाईको घर पोतेर बसेका छे भनेर गाउँभरि बुइँ बुइँ हल्ला गर्छन्। मैले भनेको त केही पनि नमान्ने भने कुरै नबुझ्ने कस्तो खालको होलिन्।
नेत्र, कति बेर लाउनु भएको? छिटो आउनुहोस् न भने।
आए क्या आए, अब अनि यो माटो पानी ल्याउँदा त समय लागिहाल्छ नि। नगर्नु न क्या, कस्तो तपाईँ त अरूले देख्यो भने।
देखे पनि केही हुन्न।
मलाई लिप्नै आउँदैन, त्यही भएर मैले नलिपेको।
त्यही त, अब सिक्नु पर्यो नि, यसरी गर्नुपर्छ।
सिकाउने मान्छे नै कोही छैन।
अरूको हेरेर पनि सिक्नुपर्छ नि कति कुरा। आफू बस्ने घर यसरी लथालिङ्ग पारेर छोड्छन् त।
मैले त कहाँ छोड्नु र, यही हो घर भने नि, महल भने नि।
मेरो बाउलाई त खाइस खाइस, अब मलाई पनि खाउँला भनेर हेरे कि।
दया लागेर आउँछ तपाईँलाई देख्दा। अझै पनि कस्तो छ है तपाईँको चेतनाको स्तर? मैले होइन, तपाईँको कुरूप मानसिकताले तपाईँलाई खाँदैछ। श्रीमान श्रीमती एक रथको दुई पाङ्रा, श्रीमती श्रीमानको अर्धाङ्गिनी अर्थात् आदि अङ्ग। सारा समाजले मलाई त्यस्तो आरोप लाउँदा मेरो श्रीमानले मलाई साथ दिनुपर्ने ठाउँमा उल्टै गाउँलेहरूलाई सुनपिएर मलाई बोक्सी साबित गरेर गाउँबाट निकाल्नु भयो होइन? त्यति मात्रै त ठिकै थियो। ती गाउँलेले मलाई जुन यातना दिए त्यो त म बिर्सिन पनि सक्छु, तर मेरै श्रीमानले, जसलाई म पति परमेश्वर मान्थेँ, उसैले सारा गाउँलेको अगाडि मलाई बोक्सी भनेर मेरै मुखमा पिसा फेरेको त्यो दिन म कहिल्यै बिर्सिन सक्दिनँ। त्यो घटना घटेको यतिका वर्ष बितिसक्दा मेरो श्रीमान परिवर्तन भयो होला भन्ने सोचेको थिएँ। जे भए पनि श्रीमान हो, गल्ती भयो, अब माफी दिन्छु भनेर आएको थिएँ। तर तपाईँको सोच त्यति बेला जस्तो थियो, अहिले पनि त्यस्तै रहेछ। हुन त कुकुरको मुख ढोग्नेको सोच के गतिलो हुन्थ्यो र?
अझ बढ्ता बोल्छेस्।
गौँथली अब पहिला जस्तो कमजोर छैन। त्यो घटनाले यो गौँथलीलाई निकै बलवान बनाएको छ। अब पनि पहिला जस्तो अन्याय र अत्याचार गरौँला भनेर नसोचे पनि हुन्छ। यो थप्पड मैले कुनै प्रतिशोधले हानेको होइन, न कुनै बदलाको भावले नै। यो थप्पड मैले मेरो मुखमा मुत्ने मेरो श्रीमानलाई पनि हानेको होइन। यो थप्पड त मैले चेतनाहीन, बेकार अनि निकम्मा मान्छेलाई हानेको हो, जसको चेतनामा अलिकति पनि परिवर्तन भएको छैन, जसले यति पनि सोच्न सक्दैन कि मान्छे मान्छे हुन्छ, बोक्सी हुँदैन भनेर। हो, त्यही चेतनाहीन प्राणीलाई मैले थप्पड हानेको। यो थप्पडले पनि अझै तपाईँको चेतना आउँदैन भने तपाईँको चेतना ल्याउनको लागि अझै के के गर्नुपर्छ त्यो म गर्छु। चाहे त्यो चेतना ल्याउनको लागि मैले तपाईँको मुखमा मुत्न किन नपरोस्, दाबिलोले मैले तपाईँलाई डाम्न किन नपरोस्, तपाईँको मुखमा गुमुत कोच्याउन किन नपरोस्, म पछि हट्दिनँ। यति कुरा आफ्नो दिमागमा घुसाए हुन्छ। घरको हालत यस्तो छ, कहिलेकाहीँ लिपपोत गर्नु पर्दैन, सरसफाइ गर्नु पर्दैन, मान्छे बस्न लायक छ यो घर? हुन त घरको के कुरा गर्नु, मान्छेको हालत नै यस्तो छ, मान्छे नै मान्छे जस्तो छैन। ढोक्न पनि कति सकेको कुकुरको मुख, खुरुक्क यहाँ मलाई काम सघाउने होइन। के हेरेर बसेको? खुरुक्क आँगनको झाडु खाल्न थाल्नुहोस्, होइन भने तपाईँको टाउकोमा रहेको दुई चारवटा रौँ पनि उखालेर फालिदिन्छु म। कुटोले कुटोले, ऊ कुटो छ त्यहाँ।
नेत्र, कस्तो लाग्यो त अब घर?
घर त बल्ल घर जस्तो भयो प्रिया।
घर अझै घर जस्तो भएको छैन नेत्र। घर घर जस्तो हुनलाई तपाईँले एउटा काम गर्नुपर्छ।
कस्तो काम प्रिया?
तपाईँले अब बिहे गर्नुपर्छ।
म जस्तोसँग कसले बिहे गर्छ होला र?
किन त्यस्तो भन्नुभएको?
तपाईसँग जसले पनि बिहे गर्छ।
नजिस्काउनु न के प्रिया, मलाई बिहे गर्न मन नै छैन।
बिहे गर्न मन छैन रे? किन नि?
खै किन किन, मसँग यसको जवाफ नै छैन।
जवाफ छैन भनेर हुन्छ त? जवाफ त खोज्नुपर्छ, खोजे पो भेटिन्छ त।
तपाईँले भनेको कुरा पनि ठिकै हो, तर बिहे गर्नलाई त आफूलाई मन पर्ने अनि आफूलाई पनि मन पराउने केटी चाहियो नि त। केटी नै नभई कसरी बिहे गर्नु?
आफूलाई मन पर्ने अनि आफूलाई पनि मन पराउने केटी चाहियो रे। तपाईलाई चाहिँ कस्तो केटी मन पर्छ नि?
फेरि जिस्काउन थाल्नुभयो के तपाईँ त? कस्तो कुरा गर्नुहुन्छ, यस्तो कुरा नगर्नु के। अब कस्तो केटी मन पर्छ भन्नु नि?
तपाईले भन्न त पर्छ। ल भन्नुस् त, तपाईलाई कस्तो केटी मन पर्छ?
मलाई त छ नि, तपाईँ जस्तै केटी मन पर्छ।
म जस्तो रे? म जस्तो कि म नै मन पर्छ?
अब आफै मिलाएर बुझ्नु न, उस्तै उस्तै हो के तपाईँ भन्नु र तपाईँ जस्ती केटी भन्नु।
ल ल, मैले बुझेँ तपाईलाई म मनपर्छ भन्ने कुरा। मलाई पनि तपाईँ असाध्यै मनपर्छ।
या भो के प्रिया, यस्तो कुरा नगर्नुहोस्। ममा त्यस्तो के छ र तपाईँलाई म मन पर्नलाई? आउनुहोस्, म पानी हालिदिन्छु, तपाईँ हात धुनुहोस्। चाहिँदो नचाहिँदो कुरा गर्नुहुन्छ भने। नजिस्किनु न के, हात धुनु।
नेत्र, तपाईले ममा चाहिँ त्यस्तो के देख्नुभयो र मलाई मन पराउनलाई? ल भन्नुहोस् त।
तपाईँमा त सबै गुण छ नि, मैले मात्र होइन, तपाईँलाई त सबै गाउँलेहरूले मन पराउँछन्।
तपाईले चाहिँ मलाई गाउँले जस्तै मन पराउनुहुन्छ कि अलि फरक तरिकाले नि?
तपाईँ त के के भन्नुहुन्छ, के के भने, म पनि गाउँलेहरूले मन पराएको जस्तै मन पराउँछु।
हेर्न त्यहाँ नाटक गरेको, गाउँलेले जस्तै मन पराउँछु अरे। मनको कुरा मनमै गुम्साएर नराख्नु है नेत्र, गुम्साउँदा गुम्साउँदै ढुसी पर्ला नि फेरि। खोइ त्यो भाँडो दिनु, म पानी हालिदिन्छु, हात धुनुहोस्। नेत्र, तपाईले भन्नुभयो जस्तै तपाईलाई मनपर्ने मान्छे पनि यही छ अनि तपाईलाई मन पराउने मान्छे पनि यही छ। विचार गर्नुहोस् है, घरलाई घर जस्तो बनाउने होइन त?
तपाईँ त कति जिस्किनुहुन्छ के, मसँग यसरी नजिस्किनु है। तपाईँ घर जानु।
घर जानु रे? अनि यो चाहिँ के हो त? यो चाहिँ घर होइन र?
यो पनि घर नै हो, तर यो मेरो घर हो। तपाईँ आफ्नै घर जानु अब।
तपाईँको घर रे? कसले भन्यो यो घर तपाईँको मात्रै हो भनेर? यो घर मेरो पनि हो।
हुन त यो घर तपाईँकै हो। तपाईँको हजुरबाले मेरो बालाई यो घर बस्नको लागि दिएका हुन् क्यारे, तपाईँकै घर हो।
के भन्नुभयो? कहाँबाट आयो यो कुरा? मैले कहिले भने यो घर मेरो हजुरबाले दिनुभएको हो अनि त्यही भएर यो घर मेरो हो भनेर?
त्यसो त भन्नुभएको छैन, तर पनि यो घर त तपाईँकै त हो नि।
त्यो कारणले यो घर मेरो हो भनेकी होइन। यो घर मैले लिपपोत गरेकी छु, चिटिक्क बनाएकी छु, मनबाट सजाएकी छु, त्यही भएर मेरो घर हो भने। त्यति हक त लाग्छ होला नि मेरो, कि लाग्दैन र?
लाग्छ प्रिया, किन नलाग्नु, तपाईँकै घर त हो।
तर अझै पनि यो घर पूर्ण रूपमा मेरो भएको छैन। पूर्ण रूपमा मेरो घर हुनलाई त तपाईँले ठुलो हिम्मत गर्नुपर्छ।
कस्तो हिम्मतको कुरा गर्नुभएको प्रिया, मैले त केही पनि बुझिनँ।
जुन दिन तपाईँमा हिम्मत आउँछ त्यो दिन तपाईँले मेरो कुराको तात्पर्य बुझ्नुहुन्छ। मेरो कुरा बुझ्नलाई सानोतिनो हिम्मतले हुँदैन, क्रान्ति गर्नुपर्छ। जुन क्रान्ति म तपाईँबाट चाहन्छु।
खै तपाईँ पढे लेखेको मान्छेको कुरा म त केही पनि बुझ्दै बुझ्दिनँ। कस्तो हिम्मत हो, कस्तो क्रान्ति हो, म त के भन्ने भन्ने।
मेरो कुरा बुझ्नलाई त पहिला सुरुमा तपाईँले मेरो आँखामा आँखा जुदाउन सक्नुपर्छ। मेरो आँखाबाट मेरो मनभित्र निहाल्न सक्नुपर्छ। जबसम्म तपाईँले मसँग यसरी नजर झुकाएर कुरा गर्नुहुन्छ तबसम्म यो सब सम्भव छैन। ल, अहिले म गएँ।
ओ मिस्टर, किन मेरो पछि लागेको? तिमीलाई मेरो पछि लाग्नु पर्दैन भनेको होइन?
तिम्रो पछि नलागे कसको पछि लाग्नु त?
होला नि सहरतिर राम्री राम्री, तिनीहरूकै पछि लागे भइहाल्यो नि। हामी जस्तो गाउँलेको पछि किन लाग्नु?
अरे किन एक्कासी रिसाएको नि फेरि?
किन रिसाउनु? रिसाएको छैन। हामीले भनेको कुरा बुझ्दै नबुझ्ने मान्छेसँग किन रिसाउनु?
त्यही कुरा बुझ्नलाई तिम्रो पछि लागेको। बुझाइदेऊ न, कसरी हाम्रो गन्तव्य एउटै हुन्छ?
मैले त्यति भनेपछि त तिमीले बुझ्नुपर्ने हो नि लाटा।
मैले बुझिनँ कि तिमी नै बुझाइदेऊ न।
यस्तो कुराहरू शब्दमा बयान गर्न सकिँदैन, अझ भनौँ शब्दमा भन्नै सकिँदैन। यो त भावमा हुने कुरा हो, भाव बुझ्नुपर्छ।
तिमीले भनेको एकदम ठिक हो। कुनै कुनै कुराहरू शब्दमा बयान हुन सक्दैन, भावमा मात्रै व्यक्त हुन्छ र भावबाटै बुझ्नुपर्छ। तर भाव कसरी बुझ्नुपर्छ त्यो पनि मलाई थाहा छैन।
त्यही भएर त मैले तिमीलाई बुद्धु भनेको नि। भाव बुझ्नको लागि तिमीले मेरो आँखामा निहालेर हेर्नुपर्छ। एकपटक निहालेर हेर मेरो आँखामा, के देख्छौ? के भाव पाउँछौ? के भन्न खोजिरहेको छ यो मेरो मनले? आँखाको माध्यमबाट यो भाव बुझ्ने कोसिस गर। हेर मेरो आँखामा। प्रेम, के देख्यौ तिमीले मेरो आँखामा? के बुझ्यौ? के भाव पायौ? के भयो प्रेम? किन उदास भएको?
मैले तिम्रो आँखामा जुन भाव देखेँ, यदि त्यो भाव सत्य छ भने त्यो भाव गलत छ सोनी।
गलत भाव? त्यस्तो के गलत भाव देख्यौ प्रेम तिमीले मेरो आँखामा?
त्यो तिमीलाई राम्रोसँग थाहा छ सोनी, मैले भनिराख्नु पर्दैन।
अह, मलाई केही पनि थाहा छैन। म तिम्रै मुखबाट सुन्न चाहन्छु, तिमीले के गलत भाव देख्यौ मेरो आँखामा?
जिद्दी नगर सोनी, तिमी आफ्नो आँखामा जुन सपना सजाएर बसेकी छौ त्यो सपना पुरा हुन सजिलो छैन।
मैले कुनै सपना सजाएकी छैन प्रेम। मैले त मेरो आँखा अनि मनमा प्रेम सजाएकी छु।
त्यो प्रेम सजाउन त्यति सजिलो छैन सोनी, त्यसैले मैले भनेको मान, त्यस्तो अप्ठ्यारो चिज आफ्नो मनमा नसजाऊ।
कस्तो अप्ठ्यारो प्रेम? प्रेममा कुनै अप्ठ्यारो हुँदैन, सजिलो पनि हुँदैन। प्रेममा त केवल प्रेम हुन्छ। यदि मैले तिमीलाई मेरो मनमा सजाउँदा अप्ठ्यारो भोग्नुपर्छ भने म त्यस्तो अप्ठ्यारो भोग्न तयार छु प्रेम।
यस्तो कुरा नगर सोनी, यो सम्भव छैन। म कामीको छोरा हुँ र तिमी बाहुनकी छोरी।
कति घटिया सोच राखेको प्रेम। मलाई त लागेको थियो तिमी बौद्धिक मान्छे हौ, सहरमा धेरै पढेर आएको मान्छे, समाज परिवर्तन गर्न सक्ने मान्छे। तर तिमी त त्यही पुरानो मानसिकता बोकेको रहेछौ। तर एउटा कुरा याद गर प्रेम, प्रेममा कुनै जात हुँदैन, प्रेममा कुनै थर हुँदैन। मलाई एउटा कुरा भन प्रेम, यदि म बाहुनकी छोरी नभएर कामीकी छोरी हुन्थे भने तिमी मलाई प्रेम गर्थ्यौ?
त्यो फरक कुरा हो सोनी, भावनामा नबग, वास्तविकतामा हो। तिमी कामीको छोरी होइन, बाहुनकी छोरी हौ।
ठिक छ, मेरो जन्ममा त मेरो कुनै अधिकार थिएन, म बाहुनकी छोरी भएर जन्मिएँ, तर मेरो जिन्दगी र कर्ममा मेरो पुरा अधिकार छ। मेरो यो बाँकी जिन्दगी म कामीको श्रीमती भएर जिउन चाहन्छु। के मेरो यो अधिकार तिमी मलाई दिन्छौ?
जिन्दगी तिमीले सोचे जस्तो सजिलो छैन सोनी, र मलाई अर्को नवराज विक बन्नु पनि छैन। मैले त तिमीलाई आफ्नो मिल्ने साथी सम्झेर तिमीसँग नजिक भएको थिएँ, तर तिमीले त अर्कै सपना देख्न थालिछौ, जुन सपना पुर्याउन सम्भव छैन। आफूलाई कन्ट्रोल गर सोनी, तिम्रो यो कुरा मैले अघि नै बुझिसकेको थिएँ। त्यसैले म तिमीलाई सम्झाउनको लागि तिम्रो पछि लागेको हुँ। सायद अब हामी एक अर्कालाई नभेट्दा नै राम्रो हुन्छ।
प्रेम, मेरो प्रेमलाई लत्याएर नजाऊ।
इन्सपेक्टर साहब, आज के कामले मेरा घरमा आउनुभयो? केही सल्लाह छ? सल्लाह भएको भए उतै वडा कार्यालयमा भेट्दा भइहाल्थ्यो। घरमै पो आउनुपर्छ त, बस्नुहोस्।
हामी बस्न आएका होइनौँ अध्यक्षज्यू,
बस्न आउनुभएको होइन? अनि के गर्न आउनुभएको त?
पक्राउ गर्न।
पक्राउ गर्न? कसलाई?
तपाईँलाई।
इन्सपेक्टर साहब, के भन्न खोज्नुभएको? मलाई पक्रिन आउनुभएको रे? के कसुरमा, कुन अभियोगमा? मान्छेलाई त्यत्तिकै पक्रिन पाइन्छ?
त्यसै पक्राउ गर्नलाई होइन, तपाईँमाथि उजुरी परेको छ।
उजुरी? कसले दियो म विरुद्ध उजुरी?
उजुरी दिनेको नाम भन्न मिल्दैन, तपाईँ अहिले चौकी हिँड्नुहोस्।
तपाईँ सामान्य मान्छेलाई पक्रिन आउनुभएको छैन, तपाईँ अध्यक्षलाई पक्रिन आउनुभएको छ। कसले र किन म विरुद्ध उजुरी दियो भन्ने कुरा थाहा नहुन्जेलसम्म म यहाँबाट कतै पनि जान्न।
कानुन हातमा लिने कोसिस नगर्नुहोस्। कानुन जनप्रतिनिधिलाई पनि उयो, कानुन सामान्य मान्छेलाई पनि उयो। जनप्रतिनिधिले गल्ती गरेको छ भने उसले सजाय पाउनै पर्छ।
कस्तो गल्तीको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
त्यो त तपाईँले चौकी गएपछि थाहा पाउनुहुन्छ।
मैले कुनै गल्ती गरेको छैन र गल्ती नगरिकन प्रहरी चौकी लाने तपाईँहरूको कुनै अधिकार छैन। पहिला मेरो गल्ती के हो त्यो भन्नुहोस्, त्यसपछि जहाँ जानुपर्ने म जाउँला।
आफ्नो गल्ती सुनेर मात्रै चौकी जाने भए सुन्नुहोस्। हल साहब, उहाँको गल्ती भनिदिनुहोस्।
आजभन्दा 10 वर्ष अघि तपाईँले एउटा महिलालाई बोक्सीको आरोप लगाएर गाउँबाट निकाल्नु भएको रहेछ। हो, तपाईँले 10 वर्ष अगाडि गर्नुभएको त्यो घटनाको विरुद्धमा उजुरी परेको छ।
उहिले घटेको घटनालाई तपाईँहरू अहिले उजुरी पर्यो भनेर मलाई पक्रिन आउनुभएको? गाडीको मुर्दा उखल्ने काम नगर्नुहोस्। घटना घटेको यत्रो वर्षपछि कसले दियो म विरुद्ध उजुरी?
मैले।
मैले दिएकी हुँ तपाईँ विरुद्ध उजुरी।
त बाउलाई सिक्या हो? आफ्नै बाउको विरुद्धमा प्रहरीमा गएर उजुरी दिन्छन्?
मैले आफ्नो बाउ विरुद्ध उजुरी दिएकी होइन, मैले त समाजमा अन्याय गर्ने अत्याचारी विरुद्ध उजुरी दिएकी हुँ, जसले एउटी निर्दोष महिलालाई बोक्सीको झुटो आरोप लगाएर उसलाई बेइज्जत गरेर गुमुत कोच्याएर गाउँ निकाला गर्यो, उसको विरुद्ध उजुरी दिएकी हुँ।
त्यसलाई मैले मात्र बोक्सी भनेको थिएँ, सारा गाउँले बोक्सी भनेका थिए। मैले त सबै गाउँलेको सहमतिमा त्यसलाई सजाय दिएर गाउँबाट निकालेको थिएँ। जब त्यो काममा सबै गाउँलेहरूको मिलो मात्रै थियो भने उजुरी मेरो विरुद्ध मात्र किन?
उजुरी तपाईँ विरुद्ध मात्र होइन, सबै गाउँले विरुद्ध परेको छ। थापालाई त हामीले पक्राउ पनि गरिसक्यौँ। थापा अहिले चौकीमा छ। अब हामी तपाईँलाई पक्राउ गर्न आएको, तपाईँ हामीसँग चौकी हिँड्नुहोस्।
तिमीले यो ठिक गरेनौ छोरी।
ए, मैले ठिक गरिनँ? अनि तपाईँले आजभन्दा 10 वर्ष अगाडि गौँथली भाउजूमाथि जुन अन्याय र अत्याचार गर्नुभएको थियो, के त्यो ठिक गर्नुभएको थियो?
त्यति बेला मैले जे गरेको थिएँ ठिक गरेको थिएँ। सायद अहिले आएर त्यही कुरा बेठिक भयो होला, तर त्यति बेला त्यही ठिक थियो।
वाह बुवा वाह, आफूले गरेको जे पनि ठिक लाग्ने तपाईँहरू जस्ताको सोचले गर्दा हो हाम्रो देश विकास हुन नसकेको, समाज परिवर्तन हुन नसकेको। अन्धविश्वासको पछि लागेर एउटी महिलामाथि अन्याय र अत्याचार गर्नु त्यति बेला पनि ठिक थिएन र अहिले पनि ठिक छैन। अपराधको कुनै समय सीमा हुँदैन, जसले अपराध गर्छ त्यसले सजाय भोग्नै पर्छ। तपाईँले त्यति बेला जुन अपराध गर्नुभएको थियो त्यसको सजाय भोग्नुहोस् र आफूलाई परिवर्तन गर्नुहोस्। सर, बुवालाई लैजानुहोस्।
सर, उहाँलाई छोडिदिनुहोस्।
तपाईँ को?
म गौँथली, जसमाथि अन्याय र अत्याचार भयो भनेर उजुरी परेको थियो सर।
अत्याचार भएको नि तपाईँमाथि छोडिदिनुहोस् भनेर पनि भन्नुहुन्छ, किन?
म माथि अन्याय र अत्याचार भएकै हो। सारा गाउँले मिलेर मलाई अपमान गरेर गाउँ निकाला गरेको पनि हो। तर म उहाँहरू विरुद्ध कुनै पनि कानुनी प्रक्रिया अगाडि बढाउन चाहन्न।
गौँथली भाउजू, के भन्नुभएको तपाईँले? यो कुनै पनि कानुनी प्रक्रिया अगाडि बढाउन चाहन्न रे, अनि कसरी पाउनुहुन्छ त तपाईँले न्याय?
नानी, मैले पहिले नै भनेको थिएँ, म यो गाउँमा म माथि भएको अन्याय र अत्याचार विरुद्ध न्याय पाउँछु भनेर आएको होइन भनेर। म त मेरो देवर बाबुको मायाले मात्र आएको हो। त्यसैले पुराना कुराहरू कोट्याएर मलाई कुनै झमेलामा पर्नु छैन। सर, उहाँलाई छोडिदिनुहोस्। उहाँहरूप्रति मेरो कुनै गुनासो छैन।
प्रियाजी, जो माथि अन्याय भएको उहाँले नै केस अगाडि बढाउन चाहनु भएन, त्यसैले तपाईँले दिएको उजुरीको मूल्य नै भएन। उजुरी दिनु अगाडि उहाँलाई सोधेर दिनुभएको भए हाम्रो समय खेरै जान्थेन। अबदेखि यस्ता कुराहरू गर्दा ध्यान दिएर गर्नुहोला। एकार्की जाऊ भाइ।
भाउजू, के गर्नुभएको तपाईँले यो?
मलाई माफ गरिदिनुहोस् नानी, मलाई फेरि पनि त्यो पुरानो कुरामा अल्झिनु छैन।
प्रिया, तँ अब यति ठुली भइसक्छस्, आफ्नै बाउ विरुद्ध मुद्दा हाल्ने भइसैन।
ठुलो स्वर नगर्नुहोस् आमा, बुवा विरुद्ध मात्रै होइन, मुद्दा त तपाईँ विरुद्ध पनि हाल्नुपर्ने थियो। त्यो घटनामा जति दोषी बुवा हुनुहुन्छ त्योभन्दा कम दोषी तपाईँ हुनुहुन्न, बुझ्नुभयो? त्यो त धन्यवाद भन्नुहोस् गौथली भाउजूलाई, जसले आएर तपाईँहरू विरुद्ध म कुनै पनि उजुरी दिन्न भनेर जानुभयो।
त्यसले छोको पानी समेत नचल्ने त्यो तल्लो जाति आइमाईलाई मैले धन्यवाद भन्नुपर्ने?
तल्लो जात? कति गरिब र सानो सोच छ आमा तपाईँको। सोचमा तपाईँभन्दा हजार गुणा माथि छिन् ती गौथली भाउजू। आफूमाथि त्यत्रो अन्याय र अत्याचार हुँदा पनि तपाईँहरू विरुद्ध कुनै कानुनी प्रक्रिया अगाडि बढाउन्न भनेर तपाईँहरूलाई बचाउँछिन्। अनि ती महान नारीलाई तपाईँले तल्लो जात भनेर हेप्ने? ती गौथली भाउजूको अगाडि तपाईँको दुई कौडीको पनि औकात छैन आमा। अबदेखि तपाईँले जातको कुरा नगरेकै राम्रो। र अबदेखि मैले जातको कुरा तपाईँको मुखबाट सुन्न नपरोस्। यो कुरा मैले आमालाई मात्रै भनेकी होइन, बुवा तपाईँलाई पनि भनेकी हुँ, कान खोलेर सुन्नुहोस्। यदि आजबाट मेरो घरमा कसैले यो सानो जात भनेर कसैलाई हेपेको भेटे भने राम्रो हुनेवाला छैन। मानिस आफ्नो कर्मले ठुलो हुन्छ, जातले हुँदैन। जुन कर्म आज गौथली भाउजूले गरेर गइन् त्यो कर्म तपाईँहरूले हजार जुनी फेरे पनि गर्न सक्नुहुन्न। यसको मतलब तपाईँहरू हजार जुनी फेर्दा पनि गौथली भाउजू बराबर हुन सक्नुहुन्न, बुझ्नुभयो?
भाउजू, भाउजू, दाइ, भाउजू खै? किन नबोल्नु भएको? भाउजू खै?
तेरो भाउजू कहाँ मरे मलाई के थाहा?
दाइ, मुख सम्हालेर बोल्नुहोस्, कसलाई मरी भनेको?
तेरी भाउजूलाई भनेको। तेरी भाउजू मेरो लागि त्यति बेरै मरिसकेकी थिए जति बेला त्यो बोक्सीले मेरो बाउलाई रगत छदाएर मारे।
छि, कस्तो निज अनि घृणित सोच छ है तपाईँको। भाउजूलाई अझै पनि बोक्सीको आरोप लगाउँदै हुनुहुन्छ होइन? जबकि बाउ क्षयरोग लागेर मरेका हुन् भन्ने राम्रोसँग थाहा छ तपाईँलाई। यस्तो नचाहिँदो कुरा कसले भरिदिन्छ तपाईँको दिमागमा? अब त सुध्रिने कोसिस गर्नुहोस्।
म कहिले बिग्रिया छु र सुध्रिनलाई? म जे छु ठिक छु।
रक्सी खाएर व्रत नबोल्नुहोस्। भाउजू खै भन्नुहोस्।
मैले ऐनै भन्छु तँलाई, तेरी भाउजू कहाँ छ मलाई थाहा छैन भनेर किन घरिघरि सोध्छस्? हँ, त्यो बोक्सी कहाँ छ भनेर मैले ठेक्का लिएको छ।
तपाईँसँग त कुरा गर्नु नै बेकार छ।
नगर्ने त कुरा, कसले कुरा गर भनेछ मसँग, त्यसै फुर्दै लाउँदो रहेछ।
छोरी के भो? के भो छोरी? कसले के गर्यो? किन रुँदै आएर ढोका लगाकी? होइन के भो भने किन ढोका थुने कि? ए छोरी, ढोका थुनेर केही नराम्रो गर्न त लाइनस् नि तैँले?
त्यस्तो नराम्रो केही गर्न लागेको छैन बुवा, तपाईँ नकराउनुहोस्, एकछिन मलाई एक्लै छोडिदिनुहोस्।
त्यसो नभन्न छोरी, तँलाई कसले के गर्यो भन त?
मलाई कसैले केही गरेको छैन बुवा, तपाईँ नकराउनुहोस्, म ठिक छु।
अनि कसैले केही नगरे भए किन रुँदै आकी त?
रुन मन लागेर रुँदै आएकी, तपाईँ नकराउनु भने।
हेत्तेरिका, के भएको होला आजकलका केटाकेटीहरूलाई? के भो भन भन्दा नि भन्दिन, ढोका थुनेर बस्या छे। नसकिने भो बा। हे भगवान, के भएको आजकलका केटाकेटीहरूलाई?
नेत्र बाबु, के हो एक्लै एक्लै मक्ख परेर बस्नु भएको छ त?
ए भाउजू पो आउनु भएछ। अनि आज तपाईँलाई कताबाट मेरो घरमा आउन मन लाग्यो नि?
यो गाउँमा तपाईँ बाहेक अरू कसकोमा जाने ठाउँ छ र बाबु मेरो?
हुन त त्यो पनि हो भाउजू। साँच्ची भाउजू, तपाईँ त यत्रो समयपछि गाउँ फर्किनु भएको, अनि गाउँ चाहिँ कस्तो लाग्यो त?
गाउँ त बरु अलिअलि परिवर्तन भएछ बाबु, तर गाउँलेहरू फिटिक्कै परिवर्तन भएका रहन्छन्।
हो र भाउजू, तपाईँलाई किन त्यस्तो लाग्यो त? गाउँलेहरू पनि परिवर्तन भइसके त। 10 वर्ष अगाडि जो बुढाखाडा थिए तिनीहरू मरिसके, जो जवान थिए तिनीहरू बुढा भइसके, अनि जो बालखा थिए तिनीहरू अहिले हट्टाकट्टा जवान भइसके, जो जन्मिएकै थिएनन् तिनीहरू जन्मेर पनि अहिले त बुझ्ने भइसके। परिवर्तन भएकै छ त भाउजू।
तपाईँले भनेको कुरा त ठिक हो बाबु, शारीरिक रूपमा त सबैजना परिवर्तन भए। जो बुढाखाडा थिए ती मरेर गए, जो जवान थिए ती बुढाबुढी भए, र जो बालबालिका थिए तिनीहरू बढेर ठुला भए, र जो जन्मेकै थिएनन् तिनीहरू जन्मेर पनि बुझ्ने भए। तर यी गाउँलेको चेतना स्तर र मानसिकतामा अलिकति पनि परिवर्तन आएको रहन्छ बाबु। अझै पनि त्यही रूढिवादी सोच र पुरातन प्रवृत्ति बाँकी नै रहेछ।
अब त्यो सोच नै परिवर्तन गर्न त नयाँ पुस्ताले पहल गर्नुपर्छ भाउजू। पुराना पुस्तालाई त जतिसुकै सम्झाए पनि सम्झिनेवाला छैनन्, तिनीहरूबाट आश पनि छैन। आश भनेको त नयाँ पुस्ताबाट हो। नयाँ पुस्ताले नयाँ समाजको नयाँ कल्पना गर्नेछन्, अनि कल्पना गरेको समाज बनाउन दिनरात मेहनत पनि गर्नेछन्। त्यसैले यी कुराहरू छोडिदिनुस् भाउजू। पुराना पुस्ताबाट सम्भव छैन, नयाँ पुस्तालाई भने हामीले झकझकाउन सक्छौँ।
ए, म पनि आउने बित्तिकै के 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 कुरा गर्न पो थालेछु। अनि बाबु, तपाईँ त घरतिर हेरेर मक्ख परेर बस्नु भएको थियो। घर पनि भर्खर भर्खर लिपपोत गरेर चिटिक्क बनाएको जस्तो छ।
हो भाउजू, भर्खरै लिपपोत गरेर चिटिक्क बनाएको। अनि भाउजू, यो लिपपोत गरेर चिटिक्क बनाएको घर हेर्दाखेरि कस्तो आनन्द आउँदो रहेछ भने।
तपाईँ एक्लैले यत्रो घर लिपपोत गरेर चिटिक्क बनाउनु भएको बाबु?
होइन नि भाउजू, कहाँ म एक्लैले यत्रो घर लिपपोत गरेर चिटिक्क बनाउन सक्नु नि, म एक्लैले होइन।
एक्लैले होइन रे, अनि कसले सघायो त तपाईँलाई?
प्रिया। ला, किन प्रिया भने होला? अब यी भाउजूले जिस्काएर बस्नै दिन्नन्। बरु अघि नै म एक्लैले हो भाउजू भन्नुपर्ने रहेछ। हेत्तेरिका।
बाबु कता हराउनु भयो? प्रिया भनेर रोकिनु भयो त। प्रियाले लिपपोत गरिदिएको हो नि यो घर?
होइन होइन भाउजू, कहाँ प्रियाले हुनु, मैले मात्रै लिपपोत गरेको, म एक्लैले।
ओहो, नेत्र बाबुलाई त झुटो बोल्न पनि आउँदो रहेछ।
कहाँ झुट बोल्नु भाउजू, मैले झुट बोलेकै छैन के।
अघिसम्म त घर लिपपोत गरेको मैले मात्र होइन, अरूले पनि हो भन्नुभयो। अनि मैले कसले भनेर सोद्धा प्रियाले भन्नुभयो, फेरि टोलाउनु लाग्नुभयो। यसको मतलब केही गडबड चाहिँ छ है। प्रिया र तपाईँ भएर यो घर लिपपोत गरेको हो?
मैले होइन भनिसके त, प्रियाले किन मेरो घर लिपपोत गरिदिनु नि, म एक्लैले गरेको हो के।
ल भो, अब मलाई नढाँटे पनि हुन्छ, मैले सबै कुरा थाहा पाइसकेँ।
के कुरा थाहा पाउनु भयो नि तपाईँले?
यही कि प्रियाले तपाईँको घर सबै लिपपोत गरिदिएकी हुन् भन्ने कुरा।
नजिस्काउनु न के भाउजू, मैले भनिसके त प्रियाले होइन भनेर।
ल होइन भने प्रियाको कसम खाएर भन्नु त, प्रियाले यो घर लिपपोत गरेको होइन भनेर।
प्रियाको कसम त किन खानु के भाउजू, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ।
अनि झुटो बोलेको होइन भने कसम खानु चाहिँ किन डराउनु भएको त? प्रियाले घर लिपेको होइन भने होइन भन्नुहोस्, त्यो पनि प्रियाको कसम खाएर। होइन भने त म गाउँभरि भन्दै हिँड्छु प्रियाले नै तपाईँको घर लिपपोत गरेको हो भनेर।
त्यस्तो कुरा नगर्नुहोस् न भाउजू, तपाईँले त मलाई कस्तो दोधारमा पार्नुभयो। प्रिया र म भएरै यो घर लिपपोत गरेर चिटिक्क पारेको हो। तर भाउजू, यो कुरा गाउँभरि भन्दै नहिँड्नुहोस् है, नत्र प्रियाको बदनामी हुन्छ के।
ओहो, उसको बदनामी हुन्छ भनेर त्यस्तो डर लाग्छ है हाम्रो नेत्र बाबुलाई। माया प्रेम त तगडै छ कि क्या हो?
यो भाउजूले त फेरि जिस्काउन थाल्नुभयो के। कहाँ हुनु नि माया प्रेम, म कहाँ गरिब दमाईको छोरो, प्रिया कहाँ वडा अध्यक्षको छोरी, यस्तो पनि हुन्छ त?
मायामा त धनी गरिब ठुलो सानो केही पनि हुन्न बाबु, मायामा त केवल माया हुन्छ। यदि प्रियालाई तपाईँको माया थिएन भने किन तपाईँको घर लिपपोत गरेर चिटिक्क बनाउनुहुन्थ्यो भन्नुहोस् त? अनि तपाईँले नै मसँग भन्नुभएको होइन, तपाईँलाई कसैले हेप्यो भने प्रियाले तिनीहरूसँग झगडा गर्न जान्छिन् भनेर। यदि तपाईँको माया नभएको भए प्रियाले तपाईँको लागि अरूसँग झगडा गर्न जान्थिन् त? एउटा कुरा चाहिँ पक्का हो है बाबु, प्रिया नानीले तपाईँलाई साँच्चीकै माया गर्छिन्।
भाउजू, तपाईँ यत्रो बेर कहाँ जानुभएको? तपाईँलाई गाउँभरि खोज्दा खोज्दा म हैरान भएँ। कमसेकम यहाँ गएँ भनेर जानुपर्छ नि।
ओहो, हेर न त्यहाँ यति बेला भाउजूको याद आएको। अनि तपाईँ चाहिँ मलाई घरमा एक्लै छोडेर यत्रो बेर कहाँ जानुभएको नि? त्यही तपाईँलाई घरमा नदेखेर नेत्र बाबुकोतिर आउनु भएको छ कि भनेर तपाईँलाई खोज्दै आएँ कि नि। तर यहाँ आउँदा मैले अर्कै कुरा थाहा पाएँ नि बाबु।
के कुरा भाउजू?
नेत्र बाबु, प्रेम बाबुलाई नि भनिदिउँ त्यो कुरा।
तपाईँ त कस्तो के भाउजू, नभन्नु न। झन् मैले अघि नै कसैलाई पनि नभन्नु भने होइन।
मलाई भन्नै नआउने त्यस्तो कुरा के हो नेत्र दाई?
त चुप लाग कान्छा, खुरुक्क भाउजूलाई लिएर घर जा त।
भाउजू, तपाईँ र नेत्र दाई मसँग के कुरा लुकाउँदै हुनुहुन्छ?
हामीले केही कुरा लुकाएकै छैन, सबै कुरा आँखा अगाडि छर्लङ्गै छ त।
सबै कुरा आँखा अगाडि छर्लङ्ग छ अरे, त्यस्तो के छ र? मैले त केही पनि देखिनँ।
तपाईँ त अघि पछि पनि नेत्र बाबुकोमा आइरहनुहुन्थ्यो, अघि पछि भन्दा आज नेत्र बाबुको घरमा केही परिवर्तन देख्नु भएन बाबु?
ए, आज त घरको रूप रङ नै परिवर्तन भएछ त। लिपपोत गरेर बेहुली भित्राउनु लाए जस्तो बनाउनु भएछ।
बेहुली भित्राउनु लाए जस्तो होइन के बाबु, बेहुली नै आएर लिपपोत गरेर चिटिक्क बनाएको हो के।
के रे, बेहुली आफै आएर यस्तो बनाउनु भएको रे? नेत्र दाई, के हो कुरो? को हुन् हाम्रो हुनेवाले भाउजू?
गाउँथली भाउजूको पनि काम छैन, अनेक थरी भन्छन् भने को बेहुली आएर यस्तो गर्नु नि, म आफैले गरेको हो कान्छा।
मलाई त तपाईँले ढाँटेको जस्तो लाग्यो है नेत्र दाई। तपाईँ आफैले गर्ने भए अस्ति नै गर्नुहुन्थ्यो नि, अहिलेसम्म के को साइत हेरेर बसेको?
बेहुली आफै आएर लिपपोत गरिदिने साइत हेरेर बस्नुभएको नि बाबु।
तपाईँहरू देवर भाउजू मिलेर मलाई नजिस्काउनु त, खुरुक्क तपाईँहरू आफ्नै घर जानु। सोझो मान्छे पाएँ भनेर के के भनेर जिस्काउनु हुँदो रहेछ।
भाउजू, यो घर कसले आएर लिपपोत गरिदिएको रहेछ?
ल तपाईँलाई थाहा छैन र? मलाई त लागेको थियो तपाईँलाई चाहिँ यो कुरा थाहा छ भनेर।
लौ, मलाई कसरी थाहा हुन्छ? म गाउँमा बसेको भए पो थाहा हुन्थ्यो त। म पनि भर्खर सहरबाट त आएको हो नि। बरु तपाईँ गाउँ आउने बित्तिकै सबै कुरा थाहा पाउनु भएछ। भाउजू भन्नु न, यो कसले लिपोत गरिदिएको रहेछ?
नेत्र बाबु, तपाईँ आफै भन्नुहुन्छ कि म भनिदिउँ?
तपाईँले त मलाई फसाउने काम मात्रै गर्नुभयो के भाउजू। मैले तपाईँलाई भनिहालेँ, अनि तपाईँलाई चाहिँ किन सबैलाई भन्दै हिँड्नु पर्यो त?
मैले कहाँ सबैलाई भन्छु भनेको छु त, मैले त प्रेम बाबुलाई मात्रै भन्छु पो भनेको त।
नेत्र दाई, तपाईँले नभने पनि म भाउजूसँग घर जाँदा बाटामा सोधेर भए पनि थाहा पाइहाल्छु नि। बरु भन्नु न, को हो त्यो मान्छे?
अब एउटा एउटालाई भन्दाखेरि गाउँभरि जताततै हल्ला हुने भयो होइन?
म गाउँमा कसैलाई पनि भन्दिनँ क्या। बरु तपाईँ आफै भन्नु न, को हो त्यो मान्छे?
तिमीहरू दुवैजना देवर भाउजू यो कुरा कसैलाई पनि नभन है त। प्रियाले।
ए, कुरा यस्तो पो रहेछ। तपाईँहरू दुईजनाको टेन्टर मेन्टर कहिले देखियो नि नेत्र दाई?
तैँले भने जस्तो त्यस्तो ट्यान्टर म्यान्टर केही पनि होइन के। मेरो घर अलि भत्केको जस्तो देखेर प्रियाले लिपपोत गरिदिएको मात्रै हो। त्यही नि लिपपोत त म आफैले गरे हो, प्रियाले त यसो सघाइदिएको मात्रै हो।
होला होला, भोलि पर्सि सँगै बस्ने घर के थोत्रो राखिरहनु भनेर सघाइदिएको होला। हामी बुझ्छौँ होइन भाउजू?
हो नि बाबु, जे भए पनि पछि सँगै आएर बस्ने घर लिप्पो त गर्नै पर्यो नि, होइन त नेत्र बाबु?
तपाईँहरू जानुस् के, धेरै मलाई जिस्काएर नबस्नुहोस्। उहाँ बरु चमारे दाई रक्सी खाएर नालीमा लडिराखे होला, उठाएर लिएर जानुस्।
भाउजू हिँड्नुहोस्, घर जाउँ। नेत्र दाईलाई प्रिया भाउजूकै सम्झनामा हराउन देऊ।
नेत्र बाबु न है,
म अहिले यसलाई भक्लक्कै हानेर ढालिदिन्छु, तिमीहरू घर जा,
जान्छौँ के जान्छौँ, नहान्नु न, नहान्नु के।
म हानिदिन्छु है, जिस्काउँदो रहेछन्।
तर जे भए पनि प्रिया नानीको र तपाईँको जोडा चाहिँ एकदम मिलेको छ है। जाउँ बाबु जाउँ, आउनु।
हे भगवान्, यिनीहरूको देवर भाउजूलाई कुन बेलामा चाहिँ मैले भनेछु नि, बर्बादै पार्छन् कि क्या हो।
भाउजू भात पाकेन, कस्तो भोक लाग्यो।
हजुर, भात चाहिँ पाक्यो, तिउन पाक्न बाँकी छ कि बाबु?
के भात पाक्यो भन्नुभएको त? तिउनै पाकेको रहेनछ, अनि म चाहिँ भात मात्रै निस्ते खानु?
कति हतार गर्नुभएको के, एकछिन पर्खनु न, पाक्छ अनि खानु होला।
आफूलाई चाहिँ यहाँ भाउजूको हातबाट पाकेको खानेकुरा कतिखेर खाउँ भन्ने भएको छ, भाउजू चाहिँ एकछिन पर्ख भन्नुहुन्छ।
अब पाकेकै छैन, काँचै दिनु त तपाईँलाई। हात धोएर आउनु, त्यति बेलासम्म पाक्छ अनि दिन्छु, जानु।
होइन, के भएछ आज यो केटीलाई? अघि पछि सधैँ भात भान्सा गर्ने मान्छे आज भात पाक्न लागिसक्यो, यस बेलासम्म ओर्लिन्न त। सोनी, ए सोनी, भात पाकिसक्यो, छिटो तल झर।
मलाई खान मन छैन बुवा, तपाईँ खानुस्।
होइन, के भन्छ यो केटी? तँलाई आज के भएको छ? नढाँटी भन् त। दिउँसोदेखि आफूलाई कोठामा थुनेर राखेकी छेस्, बाहिर पनि निस्केकी छैनस्। तँलाई के भयो नानी, भन् त।
मलाई केही भएको छैन बुवा, खान मन नलागेको मात्र हो। खान मन लागेपछि खाउँला, तपाईँ खाएर सुत्नुहोस्।
लौ, के हो तेरो कुरो? म त बुझ्दै बुझ्दिनँ। के भयो भन् भन्दा नि भन्दिनस्। अब यति मिठो गरी खाना पकाएको खान आइजे भन्दा नि आउँदिनस्।
ल म त खान्छु सुत्छु, तँलाई जुन बेला खानु मन लाग्छ आएर खानु। यी आजकालको केटाकेटीहरूको कुरै बुझ्न गाह्रो। नानु मैले त खाएँ है, म त खाएर सुत्छु, तँलाई भोक लागेपछि आउनु खानु।
जिन्दगी तिमीले सोचे जस्तो सजिलो छैन सोनी, र मलाई अर्को नवराज विक बन्नु पनि छैन। मैले त तिमीलाई आफ्नो मिल्ने साथी सम्झेर तिमीसँग नजिक भएको थिएँ, तर तिमीले त अर्कै सपना देख्न थालिछौ, जुन सपना पुर्याउन सम्भव छैन।
ल खानु। लौ, किन नखानु भएको? अघि नै भोक लाग्यो भन्नुभएको होइन? के हेरेर बसेको? खानु न भात।
भाउजू, मलाई तपाईँकै हातले खाना दिनु न।
यत्रो लाठे भएर पनि मैले खान दिनुपर्छ त? खुरुक्क आफै खानु।
भाउजू, हजुर यहाँबाट गएदेखि कहिले मिठो मसिनो खानु पाएको छैन। मिठो नमिठो जे जस्तो खाएर भए पनि पेट त भरिन्थ्यो, तर मेरो आत्मा कहिले तृप्त हुँदैन थियो। वर्षौँ भइसक्यो मेरो आत्मा तृप्त नभएको। आज हजुरको हातबाट खुवाइदिएर मेरो आत्मा तृप्त बनाइदिनु न भाउजू।
लौ, किन रुनु भएको रुन्चे? तपाईँलाई अहिले पनि आफू सानै छु जस्तो लाग्छ? तपाईँ त ठुलो भइसक्नु भयो त, अनि यति ठुलो मान्छे भएर पनि रुन्छ नि त।
यो म रोएर आएको आँसु होइन भाउजू, यो त म सानो छँदाखेरि यही ठाउँमा मेरो भाउजूले मलाई खाना खान दिनुहुन्थ्यो। आज वर्षौँपछि आमा जस्ती भाउजूलाई यही ठाउँमा पाउँदा आमा देखेर खुसीले आँखा रसाएको हो भाउजू।
ल ल भो, रुनु पर्दैन, म आफै खुवाइदिन्छु। यत्रो लाठेलाई पनि खुवाइदिनु पर्ने, लाज मर्नु।
के लाज मर्दो नि, म सानो छँदा आफै त खान्थेँ नि। कति न तपाईँ जान्ने भएर तपाईँ सानो हुनुहुन्छ म आफै खुवाइदिन्छु भनेर मेरो बानी बिगार्नु भएको होइन? अनि तपाईँ गाउँबाट निस्किएपछि कति दिनसम्म मलाई भात खानै आएन, अनि अहिले भात खुवाइदिनु भन्दा मलाई के के भन्नुहुन्छ?
ल ल, अब आँ गर्नुहोस्, मै खान दिन्छु। भइगयो त, किन रुनु पर्यो रुन्चे? लु आँ गर्नु।
समानता ल्याउनलाई फेरिए नि व्यवस्था, मनुष्यको सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी होइन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी होइन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा।